Back again with a brand new song by Nawaz Ansari है। नवाज अन्सारीको भर्खरै अराउन्ड 5 आवर्स एगो एउटा ब्रान्ड नयाँ गाना ड्रप भएको छ होइन। त्यो गानाको नाम चाहिँ हो खाउला झैँ भन्ने गाना होइन। टु your surprise, यो गाना भर्खर ड्रप भएको 5 घन्टा नि भएको छैन, it's already hit about 67K views है। 16-17,000K चाहिँ लाइक बटन प्रेस भइसकेको छ होइन। सो यसबाट के थाहा हुन्छ भन्दाखेरि Nawaz Ansari is a very versatile artist होइन, and public love his the way he rap, the way he produce his song, the way he writes his lyrics होइन। एकदमै अनएक्सपेक्टेड हुन्छ क्या उसको गाना चाहिँ। त्यही भएर चाहिँ जब नवाजको अब उसको गाना लगभग एभ्री विक जस्तै एउटा ड्रप भइरहेको छ विगत केही महिनादेखि होइन, तर पनि पब्लिक अलवेज क्युरियस हुन्छ क्या उसको गाना कस्तो चाहिँ आउन आँट्यो त भनेर। सो आज आएको छ उसको खाउला झैँ भन्ने गाना। अब के को हो, मैले पनि यो गाना चाहिँ सुनेको छैन होइन। Let's do a first thing reaction गरौँ होइन। यसमा मैले अब सुनेर गरेँ भए अर्कै हुन्थ्यो, मैले पनि सुनेको छैन, त्यही भएर मेरो रियाक्सन एकदम नेचुरल हुनेवाला छ। अब बबाल जस्तो गानाहरू होइन, अब ढाका टोपी यस धेरै गानाहरू उसको रिलिज भएको छ, धेरै गानाले उसले पब्लिकको मन जितेको छ। र आज चाहिँ अब यो गानाले अब त्यो गानाको रियाक्सन हेर्दाखेरि त पब्लिकको मन जितिसकेको जस्तो लाग्छ मलाई चाहिँ, किन 67K views in 5 hours है, it's not a joke. And more than that म आफू पनि क्युरियस छु कि होइन। अनि he's got about 670K subscribers है। So once again shower your love to the artist by subscribing the channel है, जस्ट लाइक I did. म हरेक आर्टिस्टको च्यानलहरू सब्सक्राइब गर्छु होइन, र म जस्तै रियाक्सन गर्ने मान्छेहरूको पनि तपाईँहरू अलिकति सपोर्ट गर्न चाहनुहुन्छ भनेदेखि होइन, if you want true honest reviews then please subscribe my channel as well है। ल let's hear it out है त। मैले यहाँ रेडी गरेर राखेको छु है, भोल्युम चाहिँ अलिकति लाउड गर्छु ल म। कस्तो भिटेन जस्तो भाइब आयो, भिटेनको गाना आजकल यस्तै हुन्छ कि। खाउला जाए, that's Nawaz Ansari. Nawaz अन्सारीको आफ्नो गानाको एउटा खासियत चाहिँ के छ भन्दाखेरि उसले आफ्नो प्रमोसन आफै गरिरहन्छ गानाबाट क्या। अनि यसमा नि नवाज अन्सारी भनेर उसले प्रमोट गरिरहेको छ, which I like it. ऱ्यापर्सहरूको गीत सुन्दा खाउला झै रे भनेपछि he is not happy about the mushrooming of rappers in Nepal nowadays होइन। अब everybody is a rapper, everybody is just releasing their songs होइन। क्वालिटी भन्दा पनि क्वान्टिटी बढी भइरहेछ होइन। अब उसले के भन्न खोज्यो हो सुन्दै जाउँ।
ग्याङ्स्टर ऱ्याप सबले सबलाई खाउला झे, म हान्छु ऱ्याप बौला झे, अर्को टाइम अर्को लाइफ नपौला झे, मैं फक ओपिनियन्स माझी औला झे, माइक्रोफोन तोप मेरो बोली गोला झे, प्राय जस्तो ऱ्यापर्सहरू they just so confused.
उसले चाहिँ आफ्नो प्रपर एउटा अनेस्ट उसले फिडब्याक दिएछ गाना अब जुन मार्केटमा आइरहेको छ होइन। सबैजना ग्याङ्स्टर ऱ्याप, सबैजना यस्तो उस्तो होइन गाना बनाएको छ, तर क्वालिटी चाहिँ लगभग भनौँ न त्यति छैन क्या। त्यो भएर चाहिँ सायद उसलाई पनि चित्त नबुझ्यो हो कि है। I support his voice है।
जन्तीभित्र कसले कसलाई बौला झैँ, ट्यालेन्ट कम एटिट्युड खाउला झैँ, दया गरेर गीत सुन्देऊ सुतौला झैँ, जिम्मु अनि
माया गीत गरेर गीत सुन्दै सुतौला झैँ रे। अब के भन्ने, अब हुन पनि गीतको कतिपय गीतहरू त्यस्तै छ क्या, अब त्यो सुत्नै।
पुनी
Nawaz Ansari is savage man, savage.
कपडा लिएर पात फुचे रोला झैँ, दाईहरूलाई डाक फुचे, मलाई ठोक्ला झैँ, क्रिप ब्लड याक फुचे औला झैँ, किप स्पेन्डिङ मनी भएको मनी सब रितौला झैँ, मरेपछि कसले के ने लाने के ने पाउला झैँ, म मान्छे एक तर फरक फरक औरा झैँ, चापा गाई गुरा गाई हुम्मा गाई चौला गाई त्यस
अब यो चापागाई हुमागाईहरू चाहिँ कहाँबाट आयो थाहा छैन है। त्यो नै यो नै खासियत हो नवाज अन्सारीको, उसको लिरिक्समा कहाँबाट के आउँछ भन्ने कुरै थाहा हुँदैन क्या। उसको एउटा कन्सटेन्ट एउटा स्टोरी, अब यस्तो फ्लो भन्ने नै हुँदैन क्या, उस कहाँबाट कहाँ पुगिरहन्छ होइन। अब सोच्दै नसोचेको कुरा उसले इन्क्लुड गरेर अब त्यसलाई नै एकदम एट्र्याक्टिभ ऊ भर्स बनाइदिन्छ क्या। That's his speciality है। र अब तापक्रम बढे ज्वाला सल्ला फुट्यो मेरो मुखबाट नाकबाट भन्ने त्यो कसैले सोचेको थिएन त्यस्तो नि हुन्छ भने होइन। अब त्यो
खाउला झे ऱ्यापर्सहरूको गीत सुन्दा खाउला झे हेर्न अफसरले घुरे हामीलाई खाउला झे This that gangster rap सबले सबलाई खाउला झे 9 इन्च किला तेरो टाउकोमा ड्रिल हाने मुखबाट निकालेर तार जोडी फ्रिक्वेन्सी चेक गर्दा फिमेलको भोकलको फ्रिक्वेन्सी आइदिँदा you got a problem तेरो थोपडाले दिँदैन ग्याङ्स्टर ऱ्याप हान्नलाई इन्डस्ट्री जोको छ गरिदिन्छ नर्मलाइज त जस्तो ऱ्यापर्सलाई गर्दैछु कम्प्रोमाइज मिल्ने भए चेम्बरमा कोचेर जेनोसाइड बस्न त खोज्दैछु पारामा नरिसा I cannot stand out
कप सरले घुर्या। ल यो त मलाई अलिक बुझ्न गाह्रो भयो, म रिवाइन्ड गर्छु है। एकदमै उसको फ्लो त्यही हो क्या, एकदम फास्ट गइदिन्छ क्या गयो भने।
गाई त्यस्तो
चाउला गाई।
खाउला झे ऱ्यापर्सहरूको गीत सुन्दा खाउला झे हेर्न अफसरले घुरे हामीलाई खाउला झे This that gangster rap सबले सबलाई खाउला झे 9 इन्च किला तेरो टाउकोमा ड्रिल हाने मुखबाट निकालेर तार जोडी फ्रिक्वेन्सी चेक गर्दा फिमेलको भोकलको फ्रिक्वेन्सी आइदिँदा you got a
I love this guy man. कहाँबाट कहाँ 9 इन्च किल्ला चाहिँ टाउकोमा घोपेर फ्रिक्वेन्सी चेक गर्दा फिमेलको भोइस आयो अरे। कस्तो कहाँबाट के सोचेर लेख्छ यार।
थोपडाले दिँदैन ग्याङ्स्टर ऱ्याप हान्नलाई इन्डस्ट्री जोको छ गरिदिन्छ
यस्तो डिस हानेको छ अब त्यो ग्याङ्स्टर ऱ्याप हान्नेहरूलाई होइन। अब हेर्दा चाहिँ ग्याङ्स्टर ऱ्याप यहाँ तरवार सरवार लिएर पुरा होइन, अब गेटअप चाहिँ ग्याङ्स्टर ऱ्याप, अनि गाना गाउँदा चाहिँ पुरा ए भन्ने खालको हो कि भन्नु खोजे जस्तो लाग्यो मलाई।
मलाई त जस्तो ऱ्यापर्सलाई गर्दैछु कम्प्रोमाइज मिल्ने भए चेम्बरमा कोचेर जेनोसाइड बस्न त खोज्दैछु पारामा नरिसा I cannot stand out this क्याम्पसमा जेपोडाइज गरिदिन्छु जिन्दगी बिहान उठ्दा बेलुका सुत्दा सपना बिप्न सबतिर देख्छस् मलाई bitch I live in your head तेरो टाउकोमा यो bitch is giving me head तेरो बाउकोमा तचिक्ने छाउरो आसिया बारी अनि चापर दाउराको चाङ मोटी तेल पोखेर you get no mercy bitch.
Get no mercy. अब त्यस्तो ऱ्यापरहरूलाई उसले जलाइदिनु पनि सक्यो है। अब he savage man. उसको लिरिक्समा एकदमै अनएक्सपेक्टेडली उसले भन्छ कि कस्तो कस्तो कुराहरू भन्छ है, त्यो सोच्नै सकिरहेको हुँदैन। He is truly a savage artist है। भन्नु परेको कुरा चाहिँ उसले कुनै पनि एउटा फर्मालिटी नराखिकनै भनिदिन्छ।
बच्चालाई हात छोड्दिन you got a baby face zesty style तोरी टेस्ट संसार घुमे कहीँ पनि सुइन राम्रो रेपुटेसन तेरो cover your fucking face bitch. Money भएको मनी सब रितौला झैँ मरेपछि कसले के ने लाने के ने पाउला झैँ म मान्छे एक तर फरक फरक औरा झैँ चापा गाई गुरा गाई हुम्मा गाई चौला गाई त्यस्तो
सबै चाउला गाई हुमा गाईहरू चाहिँ खुसी भयो यो गाना सुनेर होइन। It's nice.
ऱ्यापर्सहरूको गीत सुन्दा खाउला झे हेर्न अफसरले घुरे हामीलाई खाउला झे This that gangster rap सबले सबलाई खाउला झे Love my Australian mate Better better coffee, long black, love that big ass break he make. मेरो idols Eminem, Lil Wayne, just like the brother Emiway. मेरो ग्राफ हेर भाइ पुरो steady.
It's so nice of him that he synchronize all these artists in the song है। उसले एमिनेम, लिल वेन अनि भएन र इन्डियाको अब एमिवेलाई पनि उसले इन्क्लुड गरेको छ होइन। And these are quality rappers के। एमिवे चाहिँ, एमिवे बन्टाई चाहिँ अब तपाईँहरूले त्यति ऊ पब्लिकली ऊ एप्रोच हुँदैन, तर उसको गाना अब उसको सब्सक्राइबरहरू म्याक्सिमम् उसले आफूलाई king of Nepal hip hop in India भन्छ होइन। And I think he deserves that position, किन भन्दाखेरि उसको फ्लो एमिनेम जत्तिकै छ क्या फास्ट होइन। उसको एउटा सुपरसोनिक भन्ने गाना छ, it's too quick man. र उसको जुन फ्लोको भेराइटी छ, ओ my God, म अहिले उसको सुन्छु 100 कदम पे अनि किङ अफ हिपहप भन्ने पनि छ उसको एउटा गाना, त्यसमा उसले जुन फ्लो हानेको छ त्यो चाहिँ अजिब छ क्या, अजिब, मैले त सोच्नु पनि छैन। So I give Ansari for that है, that's good job man.
माथि माथि फ्यान्सहरू बढ्यो डेली जुन बेला भन्मुला त्यही बेला रेडी 100 ग्यारेन्टी भन्दिन मेबी छातीमा गोली हान बस्दिन छेकी सोल मेरो बुलेट प्रुफ तकिन सेकी
अब यो चाहिँ ऊ आर्मीको हो भनेर चाहिँ उसले अलिकति जतायो जस्तो लाग्यो मलाई होइन। He is in the American army and he is brave man, he is brave.
ख्याक्ने देखे चाहिँ म ल्याउँदैछु बार्स र पोएट्री।
ख्याक नै दे.
मन मुला त्यही बेला रेडी, 100 ग्यारेन्टी भन्दिन मेबी। छातीमा गोली हान बस्दिन छेकी, सोल मेरो बुलेट प्रुफ तकिन सेकी। ख्याक नै देखे चाहिँ म ल्याउँदैछु बार्स र पोएट्री। जी ऱ्यापमा चाहिँ को भन्दा को बेसी, एकछिनको सक्सेसमा बतेर होइन त कुरा गर मसँग 5 वर्ष टिकेसी। गुणस्तर र number consistency, and then we can talk about legacy.
You need to check your fucking ABCs, man.
गुणस्तर र number consistency, I love it, man. यो every song has a consistent kind of performance क्या। अब अस्ति पनि मेरो अर्को गाना एउटा रिभ्यू भिटेनको गानामा चाहिँ उसको कन्सिस्टेन्सी चाहिँ फ्लप हुँदै गइरहेछ क्या। र साकारको पनि त्यही छ क्या। श्री 5को गानापछि एक दुईवटा गाना उसको राम्रो छ होइन, बाँकी सबै गाना चाहिँ अब एकचोटि सुनेपछि सुन्न मन नलाग्ने टाइपको छ क्या। तर नवाज अन्सारीको गाना एकपछि अर्को गानामा चाहिँ एउटा कस्तो डिफ्रेन्स उसले क्वालिटी दिइरहेछ क्या, पब्लिकहरूले त्यही भएर उसलाई एकदम मन पराइरहेको छ। उसको जुन ट्रेन्डिङ छ त्यो पनि एकदमै सब्सक्रिप्सन रेट पनि एकदमै हाइली बढ्दै गइरहेको छ होइन। So is good.
You're not no competition, man. You fucking goofy ass pussy. We ain't got no kind of respect for you around here, man.
Goofy ass
Keep spending money, भएको मनी सब रितौला झैँ, मरेपछि कसले के ने लाने के ने पाउला झैँ। म मान्छे एक तर फरक फरक औरा झैँ, चापा गाई गुरा गाई हुम्मा गाई चौला गाई त्यस्तो
उसले चाहिँ यो डजी ग्याङ्स्टर ऱ्यापरहरूलाई चाहिँ लास्टै भनेको छ है यहाँ। So you guys, if you really want to stay in the game, you have to come hard.
खाउला झैँ। ऱ्यापर्सहरूको गीत सुन्दा खाउला झैँ, हेर्न अफसरले गुरे हामीलाई खाउला झैँ। This that gangster rap सबले सबलाई खाउला झैँ।
Oh yeah. Woo! Okay, moment of truth है। यो गाना लिरिकली I like it, किन भन्दा उसले एउटा टपिक पक्रेको छ। त्यो टपिक चाहिँ के भन्दाखेरि फेक ग्याङ्स्टर ऱ्यापर्स जो मसरुमिङ भइरहेको छ अहिले नेपालमा होइन, च्याउ जस्तै स्याउ स्याउ। I'm so sucked क्या, म रियाक्सन गर्नु त खोज्छु तर एभ्री डे 10वटा गाना आइरहेछ होइन। 10वटा मध्येमा 9वटा गाना चाहिँ it's not even worth it है। तर त्यो भनेर मैले कसैलाई हतोत्साह गर्न खोजेको छैन। I underground आर्टिस्टहरूलाई म एकदमै सपोर्ट गर्ने मान्छे हो होइन। तर पनि म एउटा कुरा के भन्छु भन्दाखेरि do your research होइन। कुनै पनि गाना बनाउनु अगाडि आफूले कस्तो खालको गाना बनाओ होइन, बनाउने हो, त्यसमा चाहिँ रिसर्च गर्नु, त्यस्तै खालको अब सिमिलर आर्टिस्टहरूको गाना सुन्नु, उनीहरूको लिरिक्स पढ्नु, के भाइब दिँदा राम्रो हुन्छ होइन, त्यो चाहिँ सबै कुरा इन्भेस्टिगेट गरेर रिसर्च गरेर अनि आफ्नो लिरिक्स प्रड्युस गरेर होइन, अनि एउटा बिट, राम्रो बिट चुज गरेर फेरि त्यसमा अब राम्रोसँग भर्सहरू हालेर फ्लो बनाएर रिदम बनाएर अनि एउटा गाना लिएर आउनु क्या। जस्ट लाइक उठ्यो अनि दाँतमा मेरो 25 तोला भनेर भिटेनले भने जस्तो अब त्यो केही मेक सेन्स नै छैन क्या, सेन्सै गर्दैन क्या त्यो गानाको होइन। तर पनि मान्छेहरूले अब त्यो फ्यान फलोइङ ह्युज भएको भएर पहिलाको उसको गानाहरूको कारणले गर्दाखेरि फ्यान फलोइङ ह्युज छ र उसको भ्युज पनि धेरै हुन्छ। तर त्यो गानालाई चाहिँ मैले खासै त्यति भ्यालुएबल चाहिँ म मान्दिनँ है उस। तर नवाज अन्सारीको यो गानालाई चाहिँ म 8 आउट अफ 10 दिन्छु। 8 आउट अफ 10 किन भन्दाखेरि उसको भिजुअलाइजेसन चाहिँ उसले जस्ट बेसिकली गरेको छ होइन, could have been lot better. अनि गानाको वर्ड प्लेहरू खतरा छ, तर पनि एकदमै एउटा सिमिलर रिदममा गइरहेको छ गाना होइन। अलिकति उसको जुन एउटा क्याचिनेस छ, उसले डिफ्रेन्ट डिफ्रेन्ट फ्लो हानेर चाहिँ गर्नु सक्थ्यो, त्यो उसले गरेको छैन होइन। र लिरिकल्ली म उसलाई 9 आउट अफ 10 दिन्छु। It's strong, it's very particular होइन, तर पनि it's not 100% होइन, किन मेटाफोरहरू त्यति युज गरेको छैन यसमा, सिमिलिजहरू युज गरेको छ। तर पनि so overall Nawaz Ansari, he is a very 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 good artist from Nepal, lives in America होइन, तर पनि his heart beats in Nepal, so I give him for that. I have so much respect for this artist होइन। यतिको छोटो उसको मैले हसलहरू सुनेको थिएँ धेरै होइन, and he studied in Shankardev campus, म पनि शङ्करदेव पढायो होइन। So he done his hustle होइन। तर उसको पहिला पहिला सुरु सुरुको गाना सुन्दा चाहिँ हे मलाई कस्तो ऱ्यापर हो यार, छेउन ताइन तुइको रिदम हानिरहेछ होइन, राइम्स हानिरहेछ भने जस्तो लाग्थ्यो। तर अहिले त्यो नै उसको खासियत भयो क्या, उसले त्यो चिजलाई नै स्ट्रेन्थ बनायो क्या। यहाँसम्म कि युनिक पोइन्टले पनि भनेको थियो क्या, नवाज अन्सारी यस्तो आर्टिस्ट हो, उसको गाना चाहिँ एकदमै डिफ्रेन्ट छ, तर पनि उसको गाना चल्छ भनेर भन्थ्यो कि होइन। त्यस्तै नै भने जस्तै Nawaz Ansari has true potential. उसले डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा उसले आफूलाई प्रुभ गरिसकेको छ होइन। So I give him 8 out of 10 for this song. Lovely song, lovely beats. अलिकति वर्कआउट यताउता गरे I could have given a 9 out of 10. I am no one to judge him होइन। It's all about the public, but it's all my opinion. तर उसको एउटा त्यो जम्सीलाई डिस गरेको गाना छ, त्यो चाहिँ बवाल छ यार, बवाल। नवाज अन्सारीलाई त्यो गानाबाट चाहिँ मैले माने हो क्या है, उसको त्यो गाना चाहिँ बवाल छ क्या। So verdict, this is a lovely song. Please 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 all the viewers support गर्नुहोस् हाम्रो लोकल आर्टिस्टलाई यार। हामी यत्रो मिलियन्स एन्ड मिलियन्स मान्छे छौँ, कहाँ कहाँ बसिरहेका छौँ होइन। तर अनि हाम्रो आर्टिस्टहरूको चाहिँ सब्सक्रिप्सन जम्मा 600 700 के हुँदाखेरि त अलिकति चित्त बुझ्दैन कि मलाई। यस्तो इस्टाब्लिस आर्टिस्टको यस्तो छ भनेपछि नयाँ नयाँ आर्टिस्टहरूलाई त तपाईँले बालै दिँदैन यार होइन। We have to give them credit है, किन भन्दा एउटा गाना बनाउनलाई कति मेहनत लाग्छ, एउटा हसल गरेर आर्टिस्टलाई कति गाह्रो हुन्छ भन्ने कुरा त्यो उसलाई नै थाहा छ क्या। र हामीले सपोर्ट गर्ने होइन, जस्ट एउटै कुरा मात्र हो, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, भ्युज गरिदिनुहोस्, सुन्नुहोस् होइन, चित्त नबुझेको कुरा फिडब्याक गरिदिनुहोस् आर्टिस्टलाई, so that he will get the chance to correct himself होइन। अब यस्तै हो। अब म पनि एउटा अनेस्ट रियाक्सन गर्ने भनेर चाहिँ आएको हो। कतिलाई मन नपर्नु पनि सक्छ मेरो कुराहरू होइन, तर म एकदम मनबाटै गर्छु कुराहरू र यस्तै अनेस्ट भिडियोजहरू चाहिँ मैले बनाओस् होइन, तपाईँहरूको सामने लिएर आओस् भन्ने लाग्छ भने मैले पनि भर्खर एक महिना जस्तो भयो सुरु गरेको, तर I'm trying my hard होइन। आफ्नो नि लाइफ चलाउनु पर्ने छ। अब त्यो सबैको बिचोबिचो नि मैले कता न कता टाइम निकालेर चाहिँ मैले आफ्नो रियाक्सन भिडियोहरू बनाइरहेको छु। मलाई नि सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन, मलाई नि फिडब्याक दिनुहोस्, किन I'm not experienced होइन, मैले एउटा एउटा चिज सिकिरहेको छु क्या अझै। अनि म पनि म्युजिकमा आउँ कि भन्ने सोचिरहेको छु। अब म पनि धेरै स्ट्रगल गरिरहेको छु जबदेखि मैले म्युजिकमा आउने भनेर सोचेँ होइन। मेरो लाइफ स्मुथ गरिरहेको थियो, जब, घर, परिवार होइन, सबै ठिक थियो। अब म्युजिकमा आउने भनेपछि my life gone upside down होइन। अब तर पनि life is all about hustle होइन, कहिले पनि हामीले सोचे जस्तो हुँदैन। तपाईँहरू जहाँसुकै जेसुकै हुनुहुन्छ यस्तो लोकल आर्टिस्टहरूलाई सपोर्ट गर्नुहोस्, जुन पनि अन्डरग्राउन्ड आर्टिस्टहरू छ उनीहरूलाई पनि सपोर्ट गरिदिनुहोस्, उनीहरूलाई फिडब्याक दिनुहोस्। मन परेको छैन भने दाइ तपाईँ भाइ तिम्रो यस्तो गाना मलाई मन पर्ने, यहाँ यस्तो यस्तो तिमीले यस्तो यस्तो सब्जेक्ट म्याटरमा चाहिँ गाना बनाइदिए भए हुन्थ्यो भन्ने टाइपको हुन्छ भने तपाईँहरूले फिडब्याक दिनुहोस्, they will get back to you है। ल यति भन्दै म चाहिँ आज बिदा हुन्छु। I don't want bore you a lot है। So keep listening, keep learning,